टुकी बत्ती बालेको कसम खान, सँगै जिउन दिन समाजले, हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ। कति रहर कति सपना अधुरै रहे, टुकी बत्ती झैँ पिलपिल बोल्न खोज्दा खोज्दै घाम झैँ अस्ताएर गए, घाम झैँ अस्ताएर गए। टुकी बत्ती।
जाऊ तिमीहरू त्यो कामीको सन्तानको टाउको काटेर लिएर आऊ। तिमीहरू अहिले नै गइहाल।
दाइ फेरि अस्तिको जस्तो हुन्छ कि?
आज त्यस्तो हुनु भएन। तिमीहरू पुरै योजनाबद्ध तरिकाले जानु। बरु जङ्गलमा बास बसेर भए पनि तिनीहरूलाई कुरेर एक एकका टाउको लिएर आऊ।
हेत्तेरी कालो बिरालोले बाटो काट्यो।
कालो बिरालोले बाटो काट्यो भने फर्किनुपर्छ भन्छन्, कि हामी पनि फर्किनु सानो मालिक?
ए केटा हो, अहिले जमानामा आएर नि के का रूढिवादी नि, हिँड केटा हो।
खबर मारे त। नमस्कार नमस्कार।
अनि कता हिँड्नु भएको सानो मालिक?
हामी बिर्खेलाई मार्न जान लागेको, त यो कुरो कसैलाई नभन है, ठुलो मालिकले कसैलाई नभन्नु भन्नुभएको छ।
भनी त सकिस्, अब के भन्नु बाँकी छ?
अबि मेरो बुद्धि।
गाउँले कसैलाई पनि त्यो कुरा भन्ने छैनस्।
ल ठिक छ, म यो कुरा गाउँमा कसैलाई पनि भन्दिनँ, बाचा भयो।
खासमा बिर्खेलाई आज मार्ने नै हो। जङ्गलमा बसेर लुकेर हिँडेर त्यो जहाँ हुन्छ त्यसलाई आज मार्ने नै हो।
बरु यसो गरौँ, हामी यहीँ पुरेर बसौँ, आयो भने च्याप्पसम्म नि बङ्का बङ बजाइहाल्ने, के कसो?
त्योभन्दा त खोजेर हान्न पाए मजा आउँथ्यो मार्साब।
मेरो उद्धार गर माया।
आज चाहिँ मेरो यो गाउँमा एउटा दुश्मन सकिने भएछ। त्यो सकिएपछि त मेरो विरुद्धमा बोल्ने कोही पनि छैन। अब यो गाउँमा फेरि मेरो राज चल्ने भयो।
म एकछिन तल माइतसम्म पुगेर आउँछु है।
माइत? तँलाई बेला न कुबेला किन जान पर्यो माइत?
कति दिन भइसक्यो नगएको, एकछिन मात्र गएर आउँछु नि। कस्तो न्यास्रो लागेको छ आमा बा अनि भाइको, एकैछिन पुगेर आउँछु नि हजुर।
ल दा, तर एउटा कुरो सुन, आज ढिला भयो भोलि आउँछ चाहिँ नभन, त आजै आउनुपर्छ।
हस् हजुर, हुन्छ।
घरमा पनि साह्रै फोहोर भएछ हो। एक्लै हुनुको पीडा त त्यो मलाई मात्रै थाहा छ। घरमा कोही नहुँदाखेरि सब काम आफै गर्नुपर्ने। हेर धुलो, यस्तो धुलो छ घरभरि, के गर्ने, कोही छैनन्, सबै आफैले गर्नुपर्छ। साह्रै फोहोर भयो घरमा पनि। धुलो फेरि कति आउने, यो माटोको घरमा यस्तै हो। यो के हो, धुलै धुलो धुलै धुलो भइरहन्छ। घर हेऱ्यो फेरि त्यस्तै फोहोर छ, सबै काठका टुक्रै टुक्रा कहाँ कहाँदेखिबाट हो, झारै झार पलाएर। ल यस्तो विधि त के विधि पला हो यो। हुन त पानी पानी परिरहेको एक दुई झार, अब पानी परेपछि झार त पलाउने नै भयो। काठका टुक्राहरू यत्तिकै छन्। मान्छे नहुँदा एक्लै भएर काम गर्नलाई लास्टै गाह्रो रहेछ। के के हो के के सब जता हेऱ्यो त्यतै फोहोरै फोहोर छ।
ए धामी बा नमस्ते।
नमस्ते नमस्ते, बसौँ न बसौँ, बसेरै कुरा गरौँ।
सफा गर्दै हुनुहुँदो रहेछ।
के गर्ने, घरमा एक्लै कोही छैन गर्ने मान्छे, अब आफै सफा गर्नु पर्यो। फोहोर छ यस्तो विधि, त्यहाँमाथि झप्पै झार उम्रेर यस्तो छ।
धामी बा, तपाईँले हामीलाई याद गर्नुभयो?
याद गरेको रे, याद भन्नाले
त्यो खबरी माइलाले तपाईँले बोलाउन पठाएको भनेको थियो, त्यही भएर।
कसले कसले खबरी माइलोले? एकैछिन है त, म ध्यान गरिहाल्छु। अँ हो हो, मैले बोलाएकै हो।
किन आज मायाको जन्मदिन भएर हो धामीमा?
बिर्खे, तैँले विगतलाई सम्झाएर गलत गरिस्, अब त्यसलाई कसरी सम्हाल्ने हो तैँले सम्हाल्नुपर्छ।
तर कसरी कसरी?
कसरी भन्ने कुरो तँलाई नै थाहा होला।
त्यसलाई सम्हाल्न तैँले मात्र सक्छस्।
शान्त माया, शान्त माया, शान्त माया, शान्त। हे माया, हामी त तिम्रो आफ्ना मान्छे पो हौँ त, फेरि हामीलाई पनि दुःख किन माया? हो, म तिमीलाई धेरै माया गर्छु र त तिम्रा साना साना कुराहरू ख्याल गर्छु। आज तिम्रो जन्मदिन, कतै धामी बाले तिम्रो जन्मदिनमा हामीलाई बोलाउनु भयो कि भनेर मैले तिमीलाई याद गरेँ। कि मैले तिमीलाई याद गर्ने गल्ती हो माया? कि मैले तिमीलाई याद गर्ने अधिकार छैन? कि मैले तिमीलाई याद गर्न सक्दिनँ? हेर, अति माया गर्छु, त्यसैले याद गर्छु। शान्त, शान्त हो माया।
धामी भाइ नमस्ते।
नमस्ते हो बेबी नानी, नमस्ते।
खै त अरूहरू आएनन्?
आउँदै होला नि।
अब आइहालिस्, बस्न त।
बस नानी बस। खै अलि त सर।
अरू सबैजना आउँदै होलान्।
आउँदै होइन, आइसक्यौँ हामी।
मास्टर साहब नै आउनुभएछ, आउनुहोस् न, बस्नु यतै।
होइन, ठिक छ धामी बा, हामी यहीँ ठिक छ अहिले।
ल ल धामी बा, के कति कामले बोलाउनु भएको थियो? सबैजना भेला भइसक्यौँ त। कि कोही आउन बाँकी छ र?
बाँकी छ।
मालिकनी,
जाऊ तिमीहरू त्यो कामीको सन्तानको टाउको काटेर लिएर आऊ। तिमीहरू अहिले नै गइहाल।
म यहाँ यही सूचना दिन आएको। उहाँले थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ। बिर्खे, तिमीले चाहिँ आफ्नो ख्याल गरे है। तिमी जस्तो समाजको लागि बोल्ने र आफ्नो हक हितको लागि बोल्ने मान्छे अब यो समाजको लागि आवश्यक पर्दैछ।
मालिकनी, हजुर यहाँ हाम्रो पक्षमा, मेरो मतलब मेरो पक्षमा म यो के देख्दैछु?
तिमी जे सुन्दैछौ ठिक सुन्दैछौ बिर्खे। भनौँ भने आफ्नै घरको कुरा काटेको जस्तै। घरमा पण्डितको हरकत देखेर दङ खाइसके।
तपाईँलाई थाहा छ, तपाईँ आफ्नै श्रीमानको कुरा गर्दै हुनुहुन्छ।
हो, मैले मेरै घरको श्रीमानको कुरा गर्दैछु।
अनि मैले एउटा कुरा त बुझिनँ नि मालिकनी।
हर्के, कस्तो कुरा हो?
तपाईँले हामीलाई आफ्नै श्रीमानको कुरा सुनाउनुको अर्थ चाहिँ के हो?
हाम्रो यो जमानामा आफ्नै पतिको कुरा त काट्दैनन् भने।
तपाईँ त त्यहाँमाथि पनि आफ्नै श्रीमानको विरोध गर्दै हुनुहुन्छ।
हो मालिकनी, अरूलाई भए त सम्झाउन सकिन्थ्यो, तर आफ्नो श्रीमान कस्तो हुनुहुन्छ भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि मालिकले तपाईँ यहाँ आउनुभएको कुरा थाहा पाउनुभयो भने के हुन्छ?
हो मालिकनी, तपाईँ यहाँ आएको मालिकले थाहा पाउनुभयो भने तपाईँलाई काटेर टुक्रा टुक्रा पारेर गिद्धलाई हालिदिनुहुन्छ। हेर्दाखेरि मात्रै मानव हुन् ती, तर व्यवहारले दानव हुन्, दानव।
आमा, जे भए पनि हामीलाई साथ दिन आउनुभएको छ पण्डित आमै, यही नै ठुलो कुरो होइन र?
जे भए पनि मास्टर साहब, आफ्नो श्रीमानको विपरीत जानु त राम्रो कुरो होइन नि।
ए बुढी माउ, मालिकनीले आफ्नो ज्यान बाजी राखेर हाम्रो बचाउमा आउनु भएको छ, तिम्रो समस्या चाहिँ के हो? हामी सानो जात सानो बुद्धि भने जस्तो नपार न।
भक्ते, उहाँ मेरी आमा हो र मेरो आमासँग कसरी बोल्नुपर्छ भन्ने अलिकति पनि हेक्का छैन तँलाई, नत्र तँलाई यहीँ गाडी दिन्छु।
के रे गाडी दिन्छु रे? तैँले गाडुन्जेलसम्म के मेरो हात गोजीमा हालेर राख्छु भन्ने ठाना छस्?
भक्ते तँ धेरै बोल्दैछस्।
ओए चुप लाग तिमीहरू। तिमीहरूलाई मार्नको लागि बाहिरबाट मान्छे आएको बेलामा तिमीहरू यहाँ आफै झगडा गरेर बस्छौ। तिमीहरूलाई म यति सूचना मात्रै दिन आएको, तिमीहरूको झगडा हेर्न होइन। रह्यो कुरा श्रीमान, मान सम्मान इज्जत अनि अरू अन्य सबैभन्दा महत्त्व कुरा कसैको ज्यान बचाउनु हुन्छ। त्यसैले म यहाँ आएकी। एउटै गाउँमा भएर अरूको विरुद्धमा सम्म लड्नु पर्ने ठाउँमा तिमीहरू आफै लडेर बस्छौ। छि छ्या तिमीहरूको व्यवहार, लाज लाग्नुपर्ने हो तिमीहरूलाई। मैले मेरो जिम्मेवारी पुरा गरेँ, अब तिमीहरूले के गर्नुपर्छ आफै गर। अँ साँच्ची, अलिअलि परान चाहिँ छोडिदिनु है, देहर हुन्, माया लाग्छ। अहिलेलाई चाहिँ म गएँ।
बिर्के माफी माग।
मैले माफी मागेँ, त्यो पनि योसँग?
हो भाइ, तैँले माफी माग्नै पर्छ। आखिर भक्तजी तेरो मिल्ने साथी हो, बच्चैदेखिको साथी, माफी माग।
आमासँग यसले बोलेको शब्द म कसरी बिर्सिनु माफी माग्नु? अह, म माग्दैन माफी साफी।
बिर्खे, मैले आमालाई त्यस्तो नराम्रो के नै भनेर भन् त? यसो जाने बुझेको कुरा बोलेको मात्रै हो। त्यसको लागि मैले के गर्नुपर्छ के भन्नुपर्छ त्यो मलाई भन्। बरु त्यसको सजाय मलाई के दिन्छस् दे.
हात मिलाउ नि त, त्यही भयो तिमीलाई सजाय। आऊ अँगालो पनि मार।
ल हात मिलायौँ, अब त सबैजना एक भयौँ नि। बरु अब तिनीहरू कहाँ छन् खोज्न त जानु पर्ला नि।
आउन त तिनीहरू सिस्ने खोलासम्म आएथे, तर त्यसपछि कहाँ गए मलाई थाहा छैन। त्यसपछि हतार हतार म यता आइहालेँ।
सिस्ने खोलासम्म आयो भने पक्कै पनि तिनीहरू पारी जङ्गलमा हुनुपर्छ। जाउँ जाउँ, सबैजनाले खोजेर लादे आउने गरेर।
जाउँ जाउँ जाउँ।
कस्तो जिउ पनि कर कर खाएको, बुढो भइएछ क्या। कोही गाउँका मान्छे आयो नि जिउ थिच्दैन भन्न हुन्थ्यो, भएका केटाहरू जङ्गलतिर गइहाले। दुखेको।
पण्डित बा नमस्ते।
ओहो ठुलो कान्छा त आइस, ल बस बस न। हेर्न ठुलो कान्छा, बुढेसकाल लाएर हो कि के हो, यो जिउ कर करी खाइरहेछ भने।
हजुर
यसो ठिकठाक गरिदिन्छस् कि? भएका केटाहरू नि जङ्गल गइहाले, म त मर्नै लागिसकेँ भने कर कर जिउ खाइरहन्छ। ल न ठुलो कान्छा, मेरो यसो जिउ मालिस गरिदे
भइहाल्छ नि पण्डित बा, हजुरको सेवा गर्न पाउनु भनेको त हाम्रो लागि भाग्यको कुरा हो।
ल। यता पनि कर करी खाइरहेछ भने ठुलो कान्छा।
अलि सन्चो भयो।
यता ठिक छ, ठिक छ, सबैतिर ठिक छ।
यता पनि कट कट खान्छ।
हो नि पण्डित बा, दिन पनि बढ्दै गए, अब बुढेसकाल लाग्यो, त्यही भएर पनि होला।
ल अलि आराम भयो अहिले।
मालिक साहब, आज मालिक नि कता जानुभएको देखिन त?
माइत जान्छु भन्थे, गइहाले।
कता? धामीकोमा?
पागल भइस् त, किन जानु नि धामीकोमा? उता आफ्नै माइत गएकी छे।
त्यसो भए धामीको घरमा पिर्खेको हात समातेर तपाईँको गुणगान गाउने अरू कोही नै होला होइन?
ठुलो कान्छा, त मुख सम्हालेर बोल। मेरो परिवारमाथि आँच उठाउनु पहिला एकचोटि सोचिनस् तैँले, यसको परिणाम के हुन्छ भनेर। यदि तैँले बोलेका कुरा झुटो भयो भने भन्, त कहाँ गएकी थिइस्?
माइत गएकी थिएँ हजुर।
कसलाई भेट्न? त्यो कामीलाई?
होइन हजुर,